नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन श्रृङ्खला नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, Municipal Administration and Revenue System MARS कार्यान्वयन भएपछि महानगरको शासन पद्धतिमा सुधार आउँछ अपेक्षा गरिएको छ। राजस्व र वित्त व्यवस्थापनसँग मार्स प्रणालीको अन्तर सम्बन्धमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत छ।
ओडा कार्यालयहरूमा परीक्षणका क्रममा रहेको Municipal Administration and Revenue System अर्थात मार्स कार्यान्वयनको पहिलो चरणमा देखिएका समस्या समाधानका लागि काठमाडौँ महानगरपालिकाले आउँदो आइतबारदेखि कार्यस्थलमै गई प्रशिक्षण दिने भएको छ। पहिलो चरण अन्तर्गत ओडा नम्बर 6, 7, 9, 31, 34 र 35मा राजस्वका सम्पूर्ण प्रणालीमा एक हप्तासम्म स्थलगत प्रशिक्षण हुनेछ।
हाम्रो प्रथम चरणमा 7वटा वडामा जान्छौँ। हामी क्रमशः तपाईँको 7-7वटा वडामा जान्छौँ। त्यसपछि हामीसँग चाहिँ तपाईँको सपोर्टिङ टिम भनेर यो मार्स प्रोग्राम डेभलप गर्ने टिमको एकजना एउटा वडामा 7 दिनसम्म बस्नुहुन्छ। राजस्व विभागबाट एकजना हामीले खटाएका हुन्छौँ र उहाँहरूलाई चाहिँ वडा कर्मचारीहरूलाई हामी उहाँहरूलाई चाहिँ त्यो रियल फाइलमा त्यहीँ प्र्याक्टिस गराउँछौँ र त्यो काम पनि गर्छौँ।
यसरी जनशक्तिलाई सक्षम बनाए पश्चात कागजी र अनलाइन दुवै ढाँचामा राजस्व विवरण राखिनेछ। 2074 साल श्रावण 1 गतेबाट 35वटै ओडाको राजस्व सम्बन्धी काममा अनलाइन पूर्ण रूपले लागू गरिनेछ।
74 श्रावणदेखि चाहिँ हामी फुल फेजमा जान्छौँ, श्रावण 1 गतेदेखि। र 74 श्रावण 1 गते चाहिँ हामीले 74 सालको कर उहाँले कति बुझाउनुपर्छ, शुल्क कति बुझाउनुपर्छ, दस्तुर कति बुझाउनुपर्छ, त्यो चाहिँ इन्भोइस चाहिँ हामी प्रिन्ट गरेर करदाताको घरमा पुर्याउने लक्ष्य लिएर अहिले काम थालिरहेछौँ।
हाल परीक्षणका क्रममा रहेका ओडाहरूमा सेवाग्राहीलाई ग्राहक परिचय पत्र नम्बर दिने काम भइरहेको छ भने राजस्वका विवरण मार्स सिस्टममा राख्ने काम पनि भइरहेको छ।
गाडी गरिरहनु भएको रहेछ, अलि बाहिरबाट आएपछि गर्नुहुन्छ होला।
यो महानगरको ओडा नम्बर 31 हो। यस ओडामा गएको माघ 2 गतेबाट राजस्वका कामहरू कागजी र मार्स गरी दुवै ढाँचामा सञ्चालन भइरहेका छन्। यस ओडामा हालसम्म 30 जना सेवाग्राहीहरूलाई परिचय पत्र नम्बर वितरण गरिसकिएको छ। ओडामा परीक्षण अवस्था सरल भएको तर प्राविधिक विषयमा केही प्रष्टता हुनुपर्ने भएकाले केन्द्रसँग समन्वय गरिरहेको ओडा प्रशासकीय प्रमुख बताउनुहुन्छ।
परीक्षणका रूपमा हामीले केही कामहरू अहिले गरिरहेका पनि छौँ। यसमा सानातिना इररहरू यसमा देखिएका छन्। यसलाई हामी चाहिँ त्यसको करेक्सनका निम्ति सम्बन्धित डेभलपरलाई हामीले चाहिँ यो करेक्सन गर्नलाई भनिरहेछौँ र हामी यसलाई ट्रायल बेसमा काम अहिले पनि गरिरहेछौँ।
मार्स सिस्टम लागूमा केही चुनौती छन्, तर प्राविधिक पक्ष बिस्तारै गराई र सिकाई सँगसँगै हुने भएकाले आगामी आर्थिक वर्षमा राजस्वका काम पूर्ण रूपले मार्समा आधारित रहेर गर्ने ओडाको तयारी छ।
अब आउने आइतबारदेखि लागू गर्ने र प्राविधिक एकजना पठाइदिने भन्ने कुरा भएको छ। सायद अगाडि लैजान्छौँ। फुल फेजमा लागू गर्दा सहज पनि होला अहिलेको भन्दा। जस्तो अहिलेको घर जग्गा कर निर्धारण गर्दा यतिदेखि यतिसम्म यति, त्यसपछि त्यसको डबल भन्ने छ। अब त्यो सफ्टवेयरले मान्दैन। हामीले जति हिसाब निर्धारण गर्छौँ ठ्याक्क निस्कन्छ, सेवाग्राहीलाई पनि सजिलो हुन्छ।
राजस्व क्षेत्रको काम मार्स सिस्टममा सञ्चालन गर्न परीक्षणका क्रममा रहेका ओडा मध्ये एक 7 नम्बर ओडा पनि हो। यस ओडामा गएको पुस 28 गतेदेखि मार्स सिस्टम परीक्षणका क्रममा छ। यस ओडामा हालसम्म 24 जना सेवाग्राहीलाई सेवाग्राही परिचय पत्र नम्बर वितरण गरिएको छ। 7 नम्बर ओडामा पनि प्राविधिक विषयमा प्रष्ट हुन केही समस्या देखिएको छ।
समस्या यस्तो हो, उहाँहरूले चाहिँ डकुमेन्ट पुरै ल्याउनु पर्ने हुन्छ अनि उहाँहरूले अलिकति टाइम पनि दिनुपर्ने हुन्छ। अब त्यसपछि अर्को चाहिँ हाम्रो इन्टरनेट एकदमै सबै कम्प्युटरमा चाहिँ हुनु पर्यो हाम्रो। अनि आइडी चाहिँ एक ठाउँबाट मात्रै होइन, दुईजना जति तिनजना जतिले चाहिँ पुरा एन्ट्री गर्नुपर्ने हुन्छ क्या सुरुमा। त्यो गर्नको लागि चाहिँ प्रत्येकको टेबलमा कम्प्युटर चाहियो। कम्प्युटर त छ, तर कम्प्युटरमा पनि फेरि हामीले इन्टरनेटको चाहिँ जुन हामीलाई नेटवर्किङ गरिदिएको छ त्यसमा पनि समस्या आयो। त्यही भएर फेरि हामीले उताबाट टेक्निसियन मगाएर त्यो पनि अहिले चाहिँ गरिदियो, त्यो समस्या पनि सल्भ भएको छ। अब चाहिँ बिस्तारै हुन्छ होला सायद।
यसरी सबै वडाहरूमा राजस्वको काम मार्स सिस्टमबाट भए यसले कागजी झन्झट हटाउने फाइदा एकातिर छ भने हरेक ओडाको गतिविधि केन्द्रसँग छिटो, सरल र एकरूपताका साथ हुने भएकाले यसबाट महानगर मात्र नभई सेवाग्राहीहरूलाई पनि महानगर र आफ्नो राजस्व सम्बन्ध कस्तो छ भनी घरमै बसेर जानकारी पाउन सहज हुन्छ।
दर्शकवृन्द, संसदको विकास समितिमा जनचासोका विभिन्न विषयहरूमा समेत छलफल हुने गरेको छ। पछिल्लो समय राजधानी सहरमा मेलम्ची खानेपानी आयोजनाले विस्तार गरिरहेको खानेपानी वितरण प्रणाली र यसले वातावरणमा निम्त्याएको समस्याका विषयमा छलफल भयो। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
मेलम्चीको चाहिँ पानी खाने कत्रो रहर धोको त्यो खान नपाइकन त्यो धुलो खाएरै पहिले मरिदिनु भयो।
विशेष गरेर यो मरुभूमि भएको देशहरूमा चलिरहेको ग्रुमरहरू जहाँ चाहिँ बालुवा टिप्न मिल्ने, ढुङ्गा त्यस्तै पऱ्यो भने फस्टा सस्टा सबै टिप्न मिल्ने गरेर त्यस्तो ग्रुमरको लागि चारवटाको लागि अब यो हप्ता हामी टेन्डर गर्दैछौँ। इतिहासमा पहिलोचोटि यति धेरै राम्रो काम फास्ट भइरहेछ, तर सँगसँगै हामीले धुलो पनि खाइरहेछौँ।
शुक्रबार व्यवस्थापिका संसदको विकास समितिमा मेलम्ची खानेपानी पाइपलाइन विस्तार तथा पानी वितरण आयोजना 2 सञ्चालन गर्दा खनिएका सडकको शीघ्र मर्मत विषयक कार्यसूचीमा बैठक बस्यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव, महानगरका प्रमुख तथा कार्यकारी अधिकृत, काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त, मेलम्ची खानेपानी आयोजना, सडक विभाग, डिभिजन सडक कार्यालय लगायतका सरकारी कार्यालयका प्रमुख सहितको बैठक काठमाडौँ उपत्यकामा खानेपानी वितरणका क्रममा खनिएका सडक समयमा पुनर्निर्माण नहुँदा नागरिक जीवनमा परेको असरका विषयमा केन्द्रित थियो।
11वटा सडक चाहिँ 2 नम्बरले अनि 10वटा सडक चाहिँ हाम्रो ललितपुर डिभिजनले र 3वटा सडक चाहिँ विस्तारले।
हाम्रो निर्माण व्यवसाय उसमा नियुक्त भइसकेको छ र तुरुन्तै हामी काम सुरु गर्छौँ।
सहरी सुविधा वितरणको व्यवस्थापनका लागि सडक खन्ने क्रममा खनिएकै स्थानबाट सवारी साधन गुड्दा सवारी साधनको टायरमा टाँसिएको धुलो नै सहरी वातावरण प्रदूषणको कारण रहेको बैठकमा सहभागी अधिकारीहरूको भनाइ थियो।
हाम्रा ठुला सडकहरूमा जहाँ मेलम्चीको पाइप खनेर गाडिएको छ त्यो ठाउँमा गाडी नजाने, त्यो पिच नआएसम्म गाडी नजाने ब्यारियर राख्नु पर्यो। त्यो गर्ने बित्तिकै सहरको धुलो अहिले रोकिन्छ।
पाइपलाइन विस्तारका क्रममा खनिएका सडक समयमा मर्मत नहुँदा सहर जीवनका अव्यवस्थाप्रति संसद सदस्यहरूको आक्रोश थियो।
राम्रोसँग म्यानेजमेन्ट हुन सकेन भने त्यो सोइल इरोजनतिर जान सक्छ, किनभने काठमाडौँ उपत्यकाको माटो अत्यन्तै फ्रेजाइल किसिमको छ।
वास्तवमा त्यो बाटोमा हिँड्दाखेरि हामीलाई अप्ठ्यारो महसुस हुन्छ कि
ढल खानेपानीको जो अस्तव्यस्त अवस्था छ, यसलाई समयमै पुनर्स्थापना गर्ने सन्दर्भमा केही ढिलाइ भएको छ।
त्यो ढलको ढकाना कोही एक बित्ता माथि छ, कोही एक बित्ता तल छ। यो बनाउनै त्यस्तो पर्ने हो कि यो अलिकति चेक कन्ट्रोल राम्रो नभएको हो है।
र यो कालो यो पिच भन्ने जुन अघि ठेक्का लागिसकेको मेलम्ची खानेपानीले नै गर्छ भन्ने कुरो चाहिँ मलाई यो विश्वास लागेको छैन।
ठेकेदारले दिउँसोभन्दा राति अलिकता बल पुऱ्यायो भने त्यसले ट्राफिक पनि जामलाई सपोर्ट पुऱ्याउँछ।
अहिले यस्तो नराम्रोसँग बिग्रेको छ, एकपल्ट बनाइएको छ तर त्यसलाई मेन्टेनेन्स कहिले पनि गरिएको छैन। पुरै ढलहरू थुप्रेर बाटोमा हिँड्न नहुने अवस्थाहरू छ।
सहरमा खानेपानी वितरणका लागि महानगरले मेलम्ची खानेपानी आयोजनालाई 200 किलोमिटर सडक खन्नका लागि अनुमति दिएको जानकारी गराउँदै महानगरका प्रमुख तथा कार्यकारी अधिकृतले बैठकमा पूर्वाधार निर्माणका क्रममा सृजित धुलो धुवाँ कम गर्न महानगर अत्याधुनिक ब्रुमर मेसिन खरिद गर्ने तयारीमा रहेको बताउनु भएको थियो।
हामी अब अर्को हप्ता चाहिँ यो चारवटा यो हाम्रो नेपाललाई काम लाग्ने यो विशेष गरेर यो मरुभूमि भएको देशहरूमा चलिरहेको ग्रुमरहरू जहाँ चाहिँ बालुवा टिप्न मिल्ने, ढुङ्गा त्यस्तै पऱ्यो भने फस्टा सस्टा सबै टिप्न मिल्ने गरेर त्यस्तो ग्रुमरको लागि चारवटाको लागि अब यो हप्ता हामी टेन्डर गर्दैछौँ।
खनिएका सडक कालो पत्रे गर्न चिसो मौसमका कारण तत्काल सम्भव नभएको आयोजनाका अधिकारीहरूको भनाइ थियो।
धुलोको कारण र ट्राफिकमा आवागमन आदि कारणको चाहिँ हामी जानकार छौँ।
पाइप पुरेपछि सडक विभागलाई दिइएका सडक एक महिनाभित्र कालोपत्रे भइसक्ने सडक विभाग मातहतका अधिकारीहरूको भनाइ थियो।
पुरै सडक स्ट्रेच एभाइलेबल भयो भने महिनामा चाहिँ
अब कि त सुचारू गरिदिनु पर्यो सर, त्यो अब खुल्ने बन्द हुने प्रक्रिया आउँदो रहेछ।
जुन ठाउँमा टेका लगाएको छ भूकम्पको कारणले गर्दाखेरि त्यहाँ रोलर चलाउन दिँदैन, त्यो ठाउँमा समस्या हुन सक्छ।
बैठकपछि समितिले मेलम्ची खानेपानी आयोजना, काठमाडौँ महानगरपालिका लगायत खानेपानी वितरण र व्यवस्थापनसँग सम्बन्धित निकायलाई वातावरण मैत्री पूर्वाधार तयार गर्न तथा यस क्रममा उत्पन्न न्यूनतम समस्या समाधानका लागि आधुनिक विधि अपनाउन निर्देशन दिइएको छ। यसअघि 2071 साल फागुन 11 गते पनि समितिको कार्यसूचीमा मेलम्ची खानेपानी आयोजना सम्बन्धित विषय परेको थियो। त्यसबेला काठमाडौँवासीले कहिले मेलम्चीको खानेपानी उपभोग गर्न पाउलान् विषयमा केन्द्रित छलफल गरिएको थियो।
दर्शकवृन्द, स्वच्छ वातावरणमा बाँच्न पाउने राजधानी सहरवासीको अधिकार क्रमशः विकास निर्माणका कारणले अवरोध भइरहेको छ। वायु प्रदूषण र यससँगको अन्तर सम्बन्धका विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
बाटो हिँड्नलाई तपाईँको खाल्टाखुल्टी बाइकहरू एक्सिडेन्ट हुने, जाम हुने, तपाईँको एक घन्टाको बाटोलाई तपाईँको 3-4 घन्टासम्म लगाएर ज्यादै अप्ठ्यारो परिरहेछ।
विकास निर्माण कार्य व्यवस्थित नहुँदा भोगिरहनु परेको समस्या बताउने उनी कपन घर भई त्रिपुरेश्वरमा व्यवसाय सञ्चालन गर्दै आएका रामशरण सिद्धेल हुन्। यस्तो समस्या काठमाडौँ उपत्यकावासी सबैले दिनहुँ भोगिरहेका छन्।
राति खन्ने भने पनि त्यो धुलो उडिरहेछ, पानी छम्केको छैन, सरकारको कमजोरी नै देखिरहेछ।
मेलम्चीले गर्दा चाहिँ हामीले आजकल यो धुलोहरू धेरै खानु परिरहेछ, ठाउँ ठाउँ रोडहरू बिग्रेछ, गाडीहरू उथल पुथल एकदम हिँड्ने बाटो नै भइरहेको छैन है, समस्या भइरहेछ, जामहरू धेरै परिरहेछ।
सडक खनेर धुलो धुवाहरू उडिरहेछ, त्यसले गर्दा चाहिँ म आफै पनि मास्क लगाएर हिँडिरहेको छु। स्वास्थ्यमा चाहिँ निकै असर गरेको छ।
निर्माण कार्य अस्तव्यस्त हुँदा हिँडडुलमा मात्र होइन जनस्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारिरहेको छ भन्दै पछिल्लो समय सरकारवाला निकायहरू पनि समस्या न्यूनीकरणका लागि पहल चालिरहेका छन्। जिम्मेवार निकायहरूले काममा पूर्ण तदरुकता देखाएनन्, यसबारे विचार पुर्याउन पर्यो। सर्वोच्च अदालतमा वातावरणीय विकास तथा संरक्षण कानुनी मञ्चका तर्फबाट अध्यक्ष पदम बहादुर श्रेष्ठले रिट समेत दायर गर्नुभएको थियो।
नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई स्थापित गरेको कारणले गर्दाखेरि त्यो हक प्राप्तिको लागि सर्वोच्च अदालतमा रिट दायर गरेको।
रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, खानेपानी तथा सरसफाई मन्त्रालय, सहरी विकास मन्त्रालय, जनसङ्ख्या तथा वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सांसदको वातावरण संरक्षण समिति र वातावरण विभागलाई विपक्षी बनाइएको थियो। रिटमा विपक्षी बनाइएका अन्य सरकारी निकायहरूमा काठमाडौँ महानगरपालिका, सडक विभाग, फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्र, काठमाडौँ उपत्यका विकास प्राधिकरण, ललितपुर उपमहानगरपालिका, भक्तपुर नगरपालिका, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लगायतका विकास साझेदार निकाय रहेका छन्। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले निवेदकका पक्षमा किन आदेश जारी नहुने भनी 15 दिनभित्र लिखित जवाफ पठाउन भनेको थियो। अव्यवस्थित निर्माण कार्यका कारण वातावरणको अवस्था नाजुक बन्दै गएको भन्दै चौतर्फी गुनासो आइरहेका बेला शुक्रबार व्यवस्थापिका संसदको विकास समितिमा पनि यस विषयले स्थान पायो। पाइपलाइन विस्तारका क्रममा खनिएका सडक यसै छोडिएका छन्। निर्माण सामग्री सडकमा अस्तव्यस्त छन्। समयमै मर्मत किन गरिएन? बैठकमा संसद सदस्यहरू कड्किएका थिए।
वास्तवमा त्यो बाटोमा हिँड्दाखेरि हामीलाई अप्ठ्यारो महसुस हुन्छ कि
ढल खानेपानीको जो अस्तव्यस्त अवस्था छ, यसलाई समयमै पुनर्स्थापना गर्ने सन्दर्भमा केही ढिलाइ भएको छ।
त्यो ढलको ढकाना कोही एक बित्ता माथि छ, कोही एक बित्ता तल छ। यो बनाउनै त्यस्तो पर्ने हो कि यो अलिकति चेक कन्ट्रोल राम्रो नभएको है।
र यो कालो यो पिच भन्ने जुन अहिले ठेक्का लागिसकेको मेलम्ची खानेपानीले नै गर्छ भन्ने कुरो चाहिँ मलाई यो विश्वास लागेको छैन।
ठेकेदारले दिउँसोभन्दा राति अलिकता बल पुऱ्यायो भने त्यसले ट्राफिक पनि जामलाई सपोर्ट पुर्याउँछ।
अहिले यस्तो नराम्रोसँग बिग्रेको छ, एकपल्ट बनाइएको छ तर त्यसलाई मेन्टेनेन्स कहिले पनि गरिएको छैन। पुरै ढलहरू थुप्रेर बाटोमा हिँड्न नहुने अवस्थाहरू छ।
वायु प्रदूषणका विषयमा उच्च स्तरीय छलफल चलिरहँदा काठमाडौँ महानगरपालिकाले आफ्नो स्तरबाट समाधानका प्रयास थालिसकेको महानगरका प्रमुख तथा कार्यकारी अधिकृत बताउनुहुन्छ।
हामी अब अर्को हप्ता चाहिँ यो चारवटा यो हाम्रो नेपाललाई काम लाग्ने यो विशेष गरेर यो मरुभूमि भएको देशहरूमा चलिरहेको ग्रुमरहरू जहाँ चाहिँ बालुवा टिप्न मिल्ने, ढुङ्गा त्यस्तै पऱ्यो भने खोस्टा सोस्टा सबै टिप्न मिल्ने गरेर त्यस्तो ग्रुमरको लागि चारवटाको लागि अब यो हप्ता हामी टेन्डर गर्दैछौँ।
यस विषयमा समस्या समाधानको मुख्य निकाय मेलम्ची आयोजना कतिको जानकार छ त, अनि समाधानका लागि के कस्ता काम भइरहेका छन्?
भनेपछि न्यूनीकरणको लागि अब प्रथम प्रयास चाहिँ तत्काल चाहिँ पुनर्स्थापन गर्ने, सडक पुनर्स्थापन गर्ने र एटलिस्ट बेस जसको त्यो फाउन्डेसन लेभलसम्म पिच गर्नुभन्दा अगाडिसम्मको स्थिति चाहिँ मा ल्याउने भन्ने हिसाबले काम गरिरहेका छौँ। र त्यसको अलावा त्यो गरिसकेपछि पानी चाहिँ दिनको कम्तीमा पनि 2-3 पटक चाहिँ छर्किने, स्प्रिङ्कल गर्ने व्यवस्था पनि गर्दै आएका छौँ।
सम्बद्ध निकायहरूले समस्या समाधानका प्रयास थालिरहेको र सर्वोच्चले समेत नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार सुनिश्चित गर भनी आदेश जारी गरेकाले अवस्था केही सहज हुन्छ कि उपत्यकावासी आशावादी छन्।
यसले हटाउला नि त, त्यो अन्डरग्राउन्ड तरिकाले लिएर गयो भने त पक्कै हटाउला नि, के न के त गर्ला नि।
गर्छ होला नि बिस्तारै, एकैचोटि त अब भर्खर त खन्दैछ, सफरको फल मिठो हुन्छ, पर्खिनुपर्छ नि।
भन्नुहुन्छ भने त्यसको लागि आशै राख्नुपर्ने त्यस्तो बाध्यतै हुन्छ हैन।
विकास निर्माण कार्य नागरिक सहजताका लागि गरिने काम हो। यसको निर्माण भइरहँदा सरल, सुव्यवस्थित र जनमैत्री ढंगले गरिनु आवश्यक देखिन्छ।
दर्शकवृन्द, बालमैत्री स्थानीय शासनका लागि काठमाडौँ महानगरपालिका कार्यालयले विभिन्न साझेदारसँग मिलेर काम गरिरहेको छ। महानगरले अहिले बाल संरक्षण तथा प्रवर्धनका लागि महानगरका वडा क्षेत्रमा के गरिरहेको छ विषयमा तयार पारिएको जानकारीमूलक सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
बालमैत्री स्थानीय शासन कार्यविधि 2068 र बाल संरक्षण तथा प्रवर्धन निर्देशिका 2065 का आधारमा विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरूसँग समन्वय गर्दै सरकारले बाल बालिकाको अधिकार प्रत्याभूत गर्न सांगठनिक रूपमा काम गर्दै आएको छ। जसअनुसार केन्द्रदेखि स्थानीय स्तरसम्म गरी 4 तहमा बाल संरक्षण तथा प्रवर्धन समिति गठन गरिन्छन्। केन्द्रीय स्तरमा गठन गरिने बालमैत्री स्थानीय शासन राष्ट्रिय समितिमा स्थानीय विकास मन्त्रालयका सचिव अध्यक्ष रहने व्यवस्था छ। 16 सदस्यीय यस समितिमा स्थानीय विकास मन्त्रालय अन्तर्गतको स्थानीय निकाय सहयोग शाखाका उपसचिव सदस्य सचिव रहन्छन् भने राष्ट्रिय योजना आयोग, गृह मन्त्रालय, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, महिला तथा बालबालिका मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र श्रम तथा यातायात मन्त्रालयका सहसचिव बालमैत्री स्थानीय शासन राष्ट्रिय समितिका सदस्य रहने व्यवस्था छ। यस्तै स्वायत्त शासन समन्वय महाशाखाका सहसचिव, केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक, जिल्ला विकास समिति महासंघका सभापति, नगरपालिका संघका अध्यक्ष, गाउँ विकास समिति महासंघका अध्यक्ष, सुरक्षा निकायबाट एकजना प्रहरी नायब महानिरीक्षक र गैर सरकारी संस्था राष्ट्रिय महासंघका अध्यक्ष यस समितिमा सदस्य रहन्छन् भने स्थानीय विकास मन्त्रालय स्थानीय निकाय सहयोग शाखाका उपसचिव सदस्य सचिव रहन्छन्। राष्ट्रिय स्तरमा गठन भएको यस समितिले देशभरका बाल श्रमिकको उद्धार तथा पुनर्स्थापनाका लागि रणनीति तयार गर्ने गर्छ। स्थानीय शासनलाई बालमैत्री बनाउन केन्द्रीय बाल संरक्षण तथा प्रवर्धन समितिको मातहतमा रही महानगर स्तरीय समिति गठन गरिन्छ। महानगर स्तरीय समितिमा जननिर्वाचित प्रतिनिधि भएको अवस्थामा महानगरका मेयर अध्यक्ष रहने व्यवस्था छ भने हाल जनप्रतिनिधि नभएको अवस्थामा महानगरका प्रमुख तथा कार्यकारी अधिकृत अध्यक्ष रहने व्यवस्था छ।
11 सदस्यीय महानगर स्तरीय समितिमा सामाजिक विकास महाशाखा प्रमुख सदस्य सचिव रहन्छन् भने जनस्वास्थ्य महाशाखाका प्रतिनिधि, महिला तथा बालबालिका कार्यालय काठमाडौँका प्रमुख, बालबालिकाका क्षेत्रमा काम गर्दै आएका गैर सरकारी संस्थाका प्रतिनिधि र दलित, जनजाति तथा पिछडा वर्गका प्रतिनिधि लगायतका अन्य संस्थाका प्रतिनिधि सदस्य रहने व्यवस्था छ। महानगर स्तरमा गठन गरिएको यस समितिले महानगर क्षेत्रमा रहेको बाल श्रम अवस्था उद्धार तथा पुनर्स्थापनाको काम गर्छ।
बाल अधिकार, बाल स्वास्थ्य, बाल शिक्षा, चाहिँ बाल शोषणका कुराहरूमा यो समितिले चाहिँ गर्न सक्छ र त्यो कुरो पनि यसका अधिकारका कुरा, यसले गर्ने काम कर्तव्यका कुरा पनि चाहिँ तपाईँको बालमैत्री स्थानीय शासन कार्यविधिमा व्यवस्था छ।
महानगर स्तरमा गठन गरिएको समितिलाई अझ सक्रिय र प्रभावकारी बनाउन महानगर स्तरमै उपसमिति गठन गरिन्छ। उपसमितिमा सामाजिक विकास विभागका प्रमुख अध्यक्ष सहित 11 जना सदस्य रहन्छन्। विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाका प्रतिनिधि सदस्य रहने यस उपसमितिमा सामाजिक विकास शाखा अधिकृत सदस्य सचिव रहने व्यवस्था छ। यस उपसमितिले मुख्य रूपमा नगर स्तरमा गठन गरिएको समितिलाई सहयोग गर्ने र वडा स्तरका समितिसँग समन्वय गर्दै बाल श्रम उन्मूलनका क्षेत्रमा काम गर्छ।
सडक बालबालिकालाई चाहिँ मन्त्रालयकै इनिसिएसनमा चाहिँ अब तिनीहरूलाई चाहिँ सडकबाट उठाएर लिएर जाने र पुनर्स्थापना गर्ने। अब पुनर्स्थापना हुन सक्ने अभिभावक भए अभिभावकलाई जिम्मा लगाउने, अभिभावक नभए कोही उनीहरूको नजिकको नातेदार छ उनीहरूले एक्सेप्ट गर्यो भने त्यहाँ पठाउने, नभएको खण्डमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू डोनर एजेन्सीहरूलाई जिम्मा दिएर पनि उनीहरूलाई चाहिँ पढ्ने, लेख्ने, बस्ने, खानेको व्यवस्थाहरू चाहिँ गराइराखेको अवस्था छ।
स्थानीय स्तरबाट बाल संरक्षण तथा प्रवर्धन कार्यलाई व्यवस्थित र कार्यरूप दिनका लागि वडा स्तरमा बाल संरक्षण तथा प्रवर्धन समिति गठन गरिन्छ। यसरी गठन गरिएका समितिमा जनप्रतिनिधि भएको अवस्थामा वडा अध्यक्ष यस समितिको अध्यक्ष रहने व्यवस्था छ भने हाल जनप्रतिनिधि नभएको अवस्थामा वडा प्रशासकीय प्रमुख अध्यक्ष सहित 9 सदस्यीय समिति गठन गरिन्छ। यसका सदस्यहरूमा शिक्षक प्रतिनिधि, बाल क्लबका प्रतिनिधि, स्वास्थ्य स्वयंसेविका, बाल संरक्षणका अभियानकर्ता, आदिवासी जनजाति, गरिब तथा पिछडा वर्गका प्रतिनिधि रहने व्यवस्था छ। यस समितिमा ओडाका सामाजिक परिचालक सदस्य सचिव रहन्छन्। समितिमा 3 देखि 5 जना आमन्त्रित सदस्य रहने व्यवस्था छ। यसरी वडा स्तरमा गठन भएका यी समितिले वडा स्तरमा रहेका बाल श्रमिकको अवस्था बुझ्ने, तथ्याङ्क सङ्कलन गर्ने, बाल श्रमिकको उद्धार तथा पुनर्स्थापना गर्ने लगायतका काम गर्छ।
घरमा एउटा के अरे बाबु र आमाको बिचमा परिवार बिमेल भएकै कारणले विस्थापित भएर कसैको घरमा बालमजदुरको रूपमा बस्नु नपरोस्, कल कारखाना बालमजदुरको रूपमा उनीहरू प्रताडनमा नपरोस् भन्नको लागि चाहिँ यो अभियान सुरु गरेको।
बालबालिकाको संरक्षण, बाल बचाउ, विकास र सहभागिताका क्षेत्रमा काम गर्न वडा स्तरदेखि केन्द्र स्तरमा गठन गरिएका बाल संरक्षण तथा प्रवर्धन समितिहरूले एक आपसमा समन्वयका साथ काम गर्ने गर्छन्। काठमाडौँ महानगरले महानगर क्षेत्रलाई अबको 3 वर्षभित्र बाल श्रम मुक्त बनाउनका लागि 28वटा ओडामा ओडा स्तरीय बाल संरक्षण तथा प्रवर्धन समिति गठन तथा पुनर्गठन गरेको छ भने बाँकी 7वटा ओडामा अबको केही दिनभित्रै समिति गठन गरिनेछ। यस वर्ष ओडा नम्बर 5, 6, 7, 10, 13, 14, 15, 16, 18, 20, 22, 31 र 34 मा बाल संरक्षण तथा प्रवर्धन समिति पुनर्गठन गरिएका छन्। यस्तै वडा नम्बर 1, 4, 9, 11, 12, 19, 23, 24, 26, 27, 29, 30, 32, 33 र 35 मा समिति गठन गरिएका छन्।
हरेक क्षेत्रमा रहेका बाल श्रमहरूलाई चाहिँ मुक्त गर्नुपर्छ, त्यो अभियानमा अगाडि बढ्नुपर्छ र एउटा बाहिरबाट हेर्दाखेरि पनि एउटा सहर, एउटा जुन चाहिँ के अरे एउटा प्रेस्टिजयुक्त एउटा सहर चाहिँ राजधानी सहर हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यमा चाहिँ अगाडि बढ्यौँ।
काठमाडौँ महानगरको तथ्याङ्क अनुसार महानगरभित्र 457 बालक र 302 बालिका गरी जम्मा 759 असहाय, अनाथ तथा अपाङ्ग बालबालिका रहेका छन्। यी र उपत्यका बाहिरबाट कामको अवसरको खोजीमा आएका बालबालिकाहरूले नै यातायात, होटल व्यवसाय, उद्योग लगायतका क्षेत्रमा आफ्नो श्रम बेचिरहेका दृश्य महानगरमा प्रशस्तै देखिन्छन्।
यो दृश्य काठमाडौँको त्रिपुरेश्वरमा कार्टुन टिप्दै गरेका 13 वर्षीय बालकको हो। उनीसँग हामीले सोधेका थियौं, तपाई किन सडकमा फालिरहेका कार्टुन टिपेर बसिरहनु भएको?
पैसा कमाउनलाई पैसा त लाउनु पर्छ नि। 10 बजे स्कुलबाट जान्छौँ अनि छुट्टी हुँदैन त 3 बजे त। के पैसा न पैसा डेरा पैसा तिर्छु अनि रहन्छु के घरमा।
काठमाडौँमा श्रम बेचिरहेका उनी मात्र एक होइनन्। बस या माइक्रो बसहरूको ढोकामा झुन्डिँदै बालकहरू दिनभर यात्रु बोलाइरहेका दृश्य पनि काठमाडौँमा प्रशस्तै देखिन्छन्। यस्तै घरेलु बाल श्रमिकहरू पनि छन् महानगर क्षेत्रमा, तर कति संख्यामा यस्ता बालबालिका छन् त्यसको यकिन विवरण भने महानगरसँग छैन।
अब यति नै डाटा त भने थाहा छैन, तर पनि कल कारखाना, यातायात व्यवसायहरू जुन यातायात क्षेत्रमा काम गर्ने बालमजदुरहरू र होटल र अन्य घरेलु श्रमिकहरू चाहिँ निकै नै भएको हामीले अनुमान गरेका छौँ।
बाल श्रमिक कति, कहाँ र कस्ता कस्ता क्षेत्रमा छन् यसको खोजीका साथै श्रम बेचिरहेका बालबालिकाहरूको उद्धार, पुनर्स्थापना र अधिकार प्रत्याभूत गर्न वडा स्तरमा गठन गरिएका समितिसँग समन्वय गर्दै काम तीव्र पार्ने महानगरको योजना छ।
अझै राम्रोसँग व्यवस्थित रूपमा अगाडि बढाउँ भन्नको लागि चाहिँ हामीले चाहिँ यो अहिले सामाजिक विकास विभागबाट अभियानकै रूपमा चाहिँ हामीले वडा स्तरमा बाल संरक्षण तथा संरक्षण समिति गठन गर्दै अगाडि बढेका छौँ।
महानगरले बाल श्रम उन्मूलनको कदम चालिरहँदा केन्द्रीय सरकारबाट चेतना अभिवृद्धि र पुनर्स्थापनाका लागि प्रभावकारी पहल आवश्यक भएको नागरिक स्तरबाट आवाज उठिरहेका छन्।
बाल श्रम गर्ने भनेको को भन्दा गरिबीका एकदम निम्न आय भएका परिवारका हुन्। तिनको कुरा सुनवाई नै हुँदैन। गर्न त चाहिँ के भन्दा यी सबलाई चाहिँ राज्यले शिक्षा र रोजगार चाहिँ अनि यिनको भरण पोषण गर्ने सरकारकै दायित्व हुनुपर्ने हो।
सरकारका प्रमुख निकाय जस्तो सिंहदरबारभित्रै पनि बालश्रम भएको चाहिँ हामीले मिडियामा सुनिराखेका पढिरहेका हुन्छौँ। तथा बालश्रमलाई रोक्नको लागि नीति मात्र भएर काम हुँदैन, यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ।
पढाइ नै मेन हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। जबसम्म बाबाआमा शिक्षित हुँदैन तबसम्म यो कुरा रोकिँदैन। जति एनजिओ आइएनजिओ जेसुकै गरोस्, घरबाटै हुनु पर्यो यो कुरा, घरबाट स्टप हुनु पर्यो।
अभियसली अब ल इन्फोर्समेन्ट हुनुपर्ने हो। अब बेसिकली कुनै पनि चाइल्ड लेबरहरूलाई काममा राख्नु नै गलत कुरा हो। अब कतिको बाध्यता हुन्छ, कतिको अब मजबुर हुन्छन्, तर अब एउटा स्ट्रिक्ट ल भयो भने त्यसमा त अभियसली उनीहरूलाई चाइल्ड लेबरमा त राख्नै पाइएन नि।
बाल श्रमिक मुक्त अभियानको लक्ष्य प्राप्तिका लागि महानगरले चालु आर्थिक वर्षमा वडा नम्बर 6, 9, 13, 14 र 29 गरी 5वटा ओडाहरूलाई व्यवसायजन्य बाल श्रम मुक्त घोषणाको तयारी गरेको छ भने वडा नम्बर 7, 9, 10, 16, 30, 34 र 35 लगायतका 9वटा ओडाहरूलाई आगामी आर्थिक वर्षमा व्यवसायजन्य बाल श्रम मुक्त घोषणा गर्ने महानगरको योजना छ। यस्तै गएको आर्थिक वर्षमा वडा नम्बर 31लाई व्यवसायजन्य बाल श्रम मुक्त घोषणा गरिसकिएको छ।
दर्शकवृन्द, सहरमा सरल जीवनयापनका लागि काठमाडौँ महानगरपालिका कार्यालयले क्षेत्रगत सुधारका काम गर्न आवश्यक देखिएको छ। यसका लागि अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरूको विश्लेषण पनि आवश्यक छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।